डिस्पोजल टोलीमा प्रमुख भई 15 भन्दा बढी बम डिस्पोज गर्न सफल।
15वटा बम डिस्पोज गरेका रहेछन्, वाह।
उहाँले पहिला
भिडियो एकदम राम्रो छ जस्तो छ हैन, एकदम फन्नी एन्टरटेनमेन्ट गराउँछ जस्तो छ।
आफ्नै अनुहार र पेटको बम डिस्पोज गर्नुपर्ने जस्तो देखियो है, त्यहाँ विस्फोट भएको जस्तो देखियो है मैले चाहिँ।
आज बिर्तामोडमा डान्स पार्टी हुँदैछ रे सर।
डान्स पार्टी हुँदैछ रे।
जानुहोस्, मलाई डान्स गर्न आउँदैन।
त्यही भएर त्यो दिन
होइन, त्यहाँ ड्रगको डिल हुन्छ भने हुन दिनुहोस्, मान्छे मर्छ मर्न दिनुहोस्, करोडौँको कारोबार हुन्छ हुन दिनुहोस्, अनि नाच्नै आउँदैन त म कसरी आउनु त भने जस्तो कुरा भयो। Hello everybody, welcome back to another reaction video. Everybody welcome, welcome to सबैलाई, welcome, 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 welcome. So guys, as you can see the excitement on my face because today I'm going to react to BT Kancha, of course.
Okay guys, we are today reaction Sajan Shrestha and BT Kancha reaction video for entertainment. Support him and us. Thank you. Let's go forward.
The one and only, the myth, the legend, the everything, everything, BT Kancha. By the way, BT कान्छाले चाहिँ आफ्नो च्यानलमा के नयाँ गरिरहेको छ, सेलिब्रिटीहरू बोलाएर ट्रेलर रियाक्सन टाइपको गरिरहेको छ। So please do support BT Kancha होइन, because like he is doing very good. अहिले नेपालमै बसेर के गर्छु भनेर उहाँ आउनुभएको छ। So guys please support him, उहाँलाई फर्किन नदिउँ because यस्तो ट्यालेन्टेड मान्छे फर्किनु हुँदैन। So guys everybody support BT Kancha, सबैले।
Okay guys, all everyone support him. Let's go begin the reaction.
So यति भन्दै let's move on to today's reaction video. So आज चाहिँ I'm going to react to के यो मिसन बिर्तामोड, because म भर्खर पनि बिर्तामोड पुगेर आएको छु अनि बिर्तामोड एकदम राम्रो ठाउँ रहेको छ। अनि बिर्तामोडमा मिसनै गर्नुपर्ने चाहिँ के भएछ भनेर चाहिँ मलाई एकदमै कौतूहलता भयो, त्यही भएर आज यो भिडियो रियाक्ट गर्नु गइरहेको छु। सो गाइज आउनुहोस्, तपाईँले हेर्नुभएको छैन भनेदेखि सँगै बसेर हेरिदिउँ र हेर्नु भए पनि के फरक पऱ्यो यार, फेरि एकचोटि बसेर हेरिदिउँ। So guys are ready, let's go.
BT Kancha रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी मिसन बिर्तामोड। फिल्मको स्टार्टमा हामी देख्छौँ
यो हो पूर्वको प्रख्यात
के अरे प्रख्यात।
अलिक स्माइल बनाउन
ये मुंह से सुपारी निकाल के बात कर रहे।
यहाँ हरेक प्रकारका मानिसहरू बसोबास गर्छन्।
सो हाम्रो सुपारी चपाउने narrator is like Birtamod is nice, Birtamod is chill, तर छन् यहाँ केही गुन्डा र छन् केही कातिल।
है प्रकाश, अलिक स्माइल बनाउन हजुर।
वाह, लाइक डिफ्रेन्ट इस्युज छन्, लाइक चोरी हुन्छ नि, लाइक कस्तो चोर हो यार तिमी, भाँडा नचोरेर भाँडाको ढक्कन चोर्दैछौ।
चोरी, डकैती,
There is also kidnapping, भाँडा नचोरेर भाँडाको ढक्कन।
भाँडा नचोरेर भाँडाको ढक्कन चोर्दैछ साथी, चोर्न भने साथीलाई
यसले भाँडा चाहिँ हिजै चोरिसकेको थियो, यसले घर ठ्याक्क सम्झ्यो, भाँडाले मात्र के हुने यार, अगाडि ढक्कन पनि त चाहियो नि त छोप्ने भनेर सम्झेर उसले फेरि चोर्न आएको, सेकेन्ड अटेम्प उसको, जहाँसम्म मलाई लाग्छ।
There is also kidnapping. खै ओम्नी भ्यान, ए ओम्नी बिना पनि किडन्यापिङ हुन्छ
टाटाको हात्ती गाडीमा किडन्याप हानेको छ। आजकल पनि तराईबाट मान्दैन, के अरे भैँसी चढ्न मान्दैन यो गाडीमा, यसले किडन्याप हानेको छ यो गाडीमा यार।
होइन के आन्टी? अझै बिस्तारै कुद्नु नि, के छ सुन त, के छ हतार तिमीलाई?
लागु औषधका घटनाहरू,
यो हराएमा डर छैन, चोरेमा के यस्तो रे, हराएमा पिर छैन, लुटेमा डर छैन। सो यो हेरेर तपाईँले एउटा मिमको याद आएन के अरे, एउटा टेम्प्लेट छ नि मिमको, के अरे समथिङ समथिङ वाज इन्भेन्टेड यो अगाडि अनि पिपल बिफोर that भनेर टाइपको के, जस्तै running was invented 1900 years
के आन्टी अझै बिस्तारै
त्यो होइन होला, सुनभन्दा कम छैन, हराएमा डर छैन। ओके त्यो होला, त्यस्तै त्यस्तै देखियो।
ago, people before 1900 चाहिँ यस्तो भयो।
कुद्नु नि, के छ सुन त।
लागु औषधका घटनाहरू,
स्मोकिङ त इन्जुरियस हो, तर ड्रिङ्किङ चाहिँ को नि है? Drinking is also maybe injurious.
यस्तै आपराधिक घटनाहरूमध्ये आपराधिक।
आपराधिक सुपारी होइन, पुरै बोट नै रहेछ यसको मुखभित्र। सो यही सब हत्या, किडन्यापिङ, ड्रग्सको मामलालाई रोक्नुको लागि मिनिस्टर साहब calls the area DSP and मन्त्री is like I have a special officer.
अनि उहाँको नाम चाहिँ के हो सर? इन्सपेक्टर थापा।
अनि थापेन भने
थाहा पाएन भने के हुन्छ, के हुन्छ, खै के हुँदैन।
My जड इन्सपेक्टर थापा, कानुनको हात लामो हुन्छ भन्थे, कानुनको त
कानुनको हात
यो इन्सपेक्टरको बाउ हो जस्तो लाग्छ मलाई, इन्सपेक्टर अझ आउनै बाँकी छ।
डबल चिन पनि लामो हुँदो रहेछ।
अरू मान्छेको डबल चिन हुन्छ, इन्सपेक्टर थापाको डबल एक्सेल चिन रहेछ। इन्सपेक्टर थापाको डबल चिन प्रेग्नेन्ट रहेछ। इन्सपेक्टरको डबल चिनको पनि डबल चिन रहेछ।
बस यार बस।
इनफ अबाउट इन्सपेक्टर थापाको डबल एक्सेल चिन।
जय नेपाल सर।
लास्ट जोकले एउटा इन्सपेक्टर थापाको माथि ल। इन्सपेक्टर थापाले जय नेपाल भन्दा इन्सपेक्टर थापाको गालामा भुइँचालो आउँदो रहेछ। इन्सपेक्टर थापा भन्दा पहिला इन्सपेक्टर थापाको डबल चिन रुमभित्र छिर्दो रहेछ।
मलाई नि एउटा आयो, मलाई नि एउटा आयो।
साथी चाहिँ एकदम मोटो मोटो गाला रहेछ नि त, अनि भुइँचालो नआएर के चाहिँ आउँछ त यार, आउन पनि। Oh my God.
इन्सपेक्टरले घुसमा थकाली खाना माग्छ। होइन, राम्रो त सुनेन होला, तर मलाई आइहाल्यो ठ्याक्क नि भनिदिएको।
तपाईँलाई थाहा नै होला यो सहरमा के भइरहेछ।
थाहा छ सर।
पढ्नुहोस्।
यो कस्तो मासले पुलिसको अफिस हो यार, के छ, न कम्प्युटर छ न फाइल छ, मा
तपाईँलाई थाहा
खतरा अफिस लाग्यो मलाई पनि यो। केही पनि छैन, एउटा झन्डा रहेछ अनि अगाडि चाहिँ के के लेखेको छ, अनि बुद्धको मूर्ति छ क्या छेउमा, अनि राष्ट्रपतिको चाहिँ फोटो रहेछ ब्याकग्राउन्डमा, अनि अर्को आइजिपीको फोटो होला।
टोक्ने एउटा फोन छ, अनि के हो यो बुद्ध भगवानको छ, यो कस्तो खाली हो यो माटो, म त बुझिनँ
नै होला
यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अफिस हो क्या सर, तपाईँ बुझ्नै भयो हुन्न क्या, यो यस्तो खालको यो नक्कली अफिस होला सायद।
यो सहरमा के भइरहेछ।
थाहा छ सर।
पढ्नुहोस्।
He just said थाहा छ, किन न्युज पेपर पढाइरहेको?
विभिन्न स्थानमा हुने गरेको लागु औषधको प्रयोग ओसार पोसार। ल ठिक छ, तपाईँको शर्त मलाई मन्जुर छ।
के बेसी कट गरेको? एक लाइन एक खेपमा बोल्नु सकेको छैन कि क्या हो? He is like the Salman Khan of Nepali cinema. PVR को एड थाहा छ सलमान खानको?
आप।